झारादा सेवानि, आज हजुरहरू समक्ष म फेरि राई भाषा ट्युटोरियलको 38औँ पाठ लिएर उपस्थित छु है। जुन आज म बाहिर भएको कारणले गर्दाखेरि हजुरहरूलाई मैले सोझै यो ल्यापटप मार्फत तपाईँलाई डाइरेक्ट भिडियो बनाएर तपाईंहरूलाई प्रस्तुत गर्ने मैले सोचेँ है। यसमा तपाईंहरूले यो कुरालाई तपाईंहरूले बुझिदिनु हुनेछ भन्नेमा म विश्वस्त छु है। र तपाईंहरूलाई म सोझै अब 38औँ भागमा लान चाहन्छु है, जो यस प्रकार छ। हामा, हामा भनेको बाँड्नु अथवा भाग लगाउनु है। त्यसरी हासु भनेको बाँड भनेर भन्छ। हासिने बाँट, हासिन्ने बाँड्नु हवस्। यसरी नै हासा भनेको बाँट्यो। कोक हासा भनेको भात बाँट्यो। कोक हासी युङसिने भनेको भात बाँटिराख है। तपाईंहरूले देख्नुहुँदैछ, यहाँनिर मैले सिधै यो माउस कर्सरले तपाईंहरूलाई म यो देखाउँदैछु है। त्यसरी नै कोक हासी युङसिने भात बाँटिराख्नु हवस्। कोक हामा दोत भात बाँड्नु पर्छ। कोक हायाङसा मुइने भनेको भात बाँड्दै गर। कोक हायाङसा मुइन्ने भात बाँड्दै गर्नु हवस् है। कोक हायाङ भात बाँड्दैछ। यसरी नै कोक हासा चिया भात बाँटिसक्यो है। कोक हासा त चिया भात बाँटिसक्यौ, यो चाहिँ सेकेन्ड पर्सन, तिमीले भात बाँडिसक्यौ भन्न खोजेको है। त कसरी सेकेन्ड पर्सन चिनिन्छ भन्दाखेरि यहाँ क्रियाको अगाडि त, यो त चाहिँ सेकेन्ड पर्सन मार्कर हो। त्यसले गर्दा चाहिँ यसलाई तिमी भनेर अथवा तपाईँ अथवा हजुर भनेर जान्न सकिन्छ। अंका कोक खान हासा चियाङ, मैले भात बाँटिसकेँ। तर भात बाँटिसकेँ, यहाँ भात तिउन पनि छ, यहाँ खान पनि छ, यहाँ तिउन छुटेछ। यहाँ तपाईंहरूले यहाँनिर लगाउनुहोस्, यहाँ भात बाँटिसकेँ भने यहाँ कोक खान छ, भात तिउन पनि हुन्छ है। अंका आ कोक खान हायाङा, यहाँ त्यही भएको छ, म भात बाँड्दैछु अथवा भात तिउन बाँड्दैछु। यहाँ भातसँग तिउन पनि तपाईंहरूले एड गर्नु, म भात तिउन बाँड्दैछु। त्यसरी कोक खान हासी बानिने, भात तिउन बाँड्न आऊ। त्यसरी नै कोक खान हासी बानिन्ने, भात तिउन बाँड्न हवस्, बाँड्न हासी बानिन्ने, बाँड्न आउनु हवस्। यहाँ आउन छुटेछ मित्रगणहरू है। यो किनकि म अहिले हालै म बाहिर छु, त्यसले गर्दाखेरि यो अन्य काम पनि भएकोले गर्दाखेरि तपाईंहरूलाई मैले यो जुन चाहिँ सदा चाहिँ तपाईंहरूले भिडियो बनाउँछ, त्यस्तो भिडियो मैले बनाउन अलिकति म असमर्थ बनेँ। त्यसमा तपाईंहरूले यसरी नै तपाईंहरूले जानिदिनुहोस्, बुझिदिनुहोस् भन्ने तपाईंहरूलाई म यो अनुरोध गर्न चाहन्छु है। जो यस प्रकार छ है, तपाईंहरूले एकपल्ट हेरिदिनुहोस् है। यसै तपाईंहरूले टक्क स्क्रिनसट लिन सक्नुहुन्छ हो। म नि यस्तो पाराले नि टक्कै है। हवस् त मित्रगणहरूमा अघिल्लो भिडियो राम्रोसँगले भिडियो प्रस्तुत गर्ने कोसिस गर्ने बाचासहित आज हजुरबाट बिदा लिन चाहन्छु। आलाङ्ने।